मछली मछली नै मारै छियो, नै मारै छियो मछली। तपाईहरुलाई भन्दा भने जस्तो हुन्छ होला, तर महावीर पुन भन्दा ठुलो वैज्ञानिक चाहिँ म रहेछु। मेरो सिप चाहिँ महावीर पुनले ठ्याक्कै सर्लक्कै लगेर बनाएछन्। किनभने आजभन्दा 3 वर्ष अगाडि मैले यो बनाएको खेत गोड्ने, 3 वर्ष अगाडिदेखि मैले यो खेत गोड्ने मेसिन आफ्नै हातले बनाएर आफै चलाइरहेको छु। जब महावीर पुनको भिडियो यसो हेरेँ मैले, महावीर पुनले यस्तो बनाएका छन् उस्तो बनाएका छन् भनेर जब फेसबुकमा हेरेँ मैले, तब मलाई महावीर पुन भन्दा नि ठुलो वैज्ञानिक त म पो रहेछु कि जस्तो लागेको। तपाईँहरूलाई पनि यसो चाहिन्छ भने आउन सक्नुहुन्छ। यी म आफ्नै बारीमा छु, खेतमा, आफ्नो बारीमा। अब खेतालो सेतालो पनि भन्नु पर्दैन, यसले गजबको ठुलो काम गर्छ, धेरै ठुलो काम गर्छ। यसले एकदमै राम्रोसँग झार उखाल्न सघाउँछ। मैले धेरै झार उगालेर राखिसकेको छु। लगभग 1 घन्टामा म एउटा खेत त मजाले उखाल्छु यसबाट। तपाईँहरूलाई पनि यदि यस्तो मेसिन चाहिन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। सेयर गर्ने लाइक गर्ने मान्छेलाई मेसिन बनाएर दिने प्रतिबद्धता मेरो। हजुर मछली मछली नै मारै छियो, नै मारै छियो मछली। माछा मार्ने कुरा त छँदैछ नि, राति हो नि त जाने माछा मार्ने त, दिउँसो भनेको त यसो उसो गरेर खेतको गोडेर गोड्न आउने हो त नि। खेत गोड्ने हो, खेत गोड्ने मेसिन छँदैछ, टेन्सन पनि छैन। खेत गोड्ने मेसिन एकदमै राम्रो छ। तपाईँहरूलाई पनि मेसिन चाहिन्छ भाइजू? मेसिन चाहिन्छ खेत गोड्ने? ए लैजानु भनेको अस्ति मान्नु भएन, के गर्नु त? कस्तो के गरी गोड्नु? यहाँ आउनु हेर्न कसरी गोड्नु। यी हो ल, कस्तो होइन त मेसिन कस्तो। यहाँ यसरी यसरी तान्नुपर्छ, यसरी तान्नुपर्छ, यी स्वाट्टै। यहाँ हेर्नु न, यहाँ भएको झार जति यसरी तान्नु भने कति मजाले तान्छ तान्छ, यी सबै यतै। कस्तो होइन र त, यति हेर्न आउनु ल। मलाई त कोही चाहिँदैन, ऊ पनि खेताला पनि, ऊ छोरोले नै गर्ने भयो। यहाँ छोरोले नै सबै उगाएर सकिदिने भयो गोडेर। स्कुल लागिहाल्छ र पो त उसको, नभए त सबै उसैले हो। यो टार जति, यो हाम्रो खेत जति सबै उसैले जोतिदिन्छ, के अरे उगाइदिन्छ। कम त जान्ने छ फेरि, एकदम ट्यालेन्ट खालको मान्छे हो यो, त्यस्तो खालको मान्छे पो त। सबै झार जति सबै केही राख्दैन उसले बाँकी। तपाईँहरूलाई देखाउन मलाई अब अलिक अप्ठ्यारो भए जस्तो भयो कि यस्तो यस्तो खालको झार त अब यसलाई यी झारले टेकेर यी भित्रै दबाइदिए पनि हुन्छ कि। यस्तो खालको यो यसरी निकाल्ने हो कि, खन्ने ट्याक्क यसो गर्ने यसो गर्ने सट्टै यहीँबाटै यस्तै यसरी उखाउने, आनन्दले निकाल्छ क्या यो। कम्ता राम्रो मेसिन हो र यो। ए धेरै राम्रो मेसिन मैले बनाएको छु। अब तपाईँहरूलाई भन्दा भने जस्तो हुने भयो हुन चाहिँ, त्यही पनि अब ठिकै छ। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, तर म एक दिनमा एक कट्ठा चाहिँ मजाले। तर यो अब पानी नभएको ठाउँमा चाहिँ त्यति राम्रोसँग यसले काम गर्दैन होइन। यहाँ हेर्नु न, यस्तो यस्तो मजाले निकाल्छ। यो यस्तो थियो झार, यति धेर झार छ कि, यति धेर झार छ कि यो सबैभन्दा धेर झार हाम्रै बारीमा। तर यी सबै यो मैले यसरी गरेँ बिहानै यसरी उखालेको यही मेसिनले। यही मेसिनले चाहिँ मैले यो बिहान उखालेर यहाँ यसरी टेकेर सब यस्तो बनाएको। तपाईँहरूलाई चाहिन्छ कि चाहिँदैन भाइजू? चाहिँदैन नि यस्तो मेसिन।
यस्तो मेसिन चाहिन्छ भने भन्नु होला है, म त बनाइदिइहाल्छु नि फेरि। म त एकदम मनकारी मान्छे हो कि। कता छरिन्छ हौ, कहाँ छरिन्छ? यहाँ हेर्नु न, म टडाइ टडाइ मारिदिउँ त। ए तपाईँहरूको यत्रो आमामामामा कति धेर झार, तपाईँहरूलाई त झन् धेर त 1000 रुपियाँ पर्छ हौ, धेर पर्दैन। धेरै राम्रो हाँस्नुभयो त। यहाँ यस्तो झार त यहाँ हेर्नु, ए एकैछिनमा हो क्या माइजू, केही छैन नि। यसरी यहाँ हेर्नु,
र त
कस्तो पटेर त्यो एकैछिनमा त्यो हात साथ त्यस्तो केही गर्नै पर्दैन, हात त रङ्गिँदै रङ्गिँदैन। यहाँ हेर्नु, हेर्नु त, झन् धानको गावालाई पनि झन् राम्रो चलिन्छ भित्रभित्रै। यो धानकै यसो यसो गर्दा पनि केही हुँदैन, धान यसरी लडाएर पनि केही हुँदैन। केही हुन्छ त यी, केही हुन्छ यी? यस्तो सानो दुबो सुबो त यी मजाले उखालिदिन्छ, यी दुबो पनि उखालिदिन्छ।
हाम्रो भान्जाले के
त्यस्तो हो माइजू।
दिन आएको यस्तो झारो।
हजुर तपाईँहरूको झार धेर रहेछ। यसरी अब यसरी गर्ने, अब भेला गर्ने अनि लगेर टक्क यसरी यहाँ टेकिदिने क्या, यसरी यसरी टेकिदिने, हिलो अझै मजाले दब्छ।
लुगा त भिज्यो त हिलो।
ए लुगा सुगाको कुरा के गर्नु हो, गोड्न अब धान गोड्न आएको यसरी सबै यसरी निकाल्ने। यो मेसिन एकदमै राम्रो खालको मेसिन हो कि, त्यही भएर यो मेसिन यस्तो खालको मेसिन सबै किसानलाई चाहिन्छ। तपाईँहरूलाई पनि यसो चाहिन्छ भने भन्नु है माइजू, बनाइदिउँला म, फ्रीमा बनाइदिउँला। अब माइजूहरूलाई पैसा लिने कुरा भएन। धान गोड्न आएको माइजू आउन चाहिँ अब यो धान हेरेरै मलाई चित्त त्यति राम्रोसँग बुझेन, झारै झार मात्रै, झारै झार मात्रै। तर मेसिन छँदैछ, टेन्सन छैन, मेसिन छँदैछ, यस्तो झारको त के मतलब। मेसिन छँदैछ, यस्तो झारको केही मतलब छैन। तपाईँहरूलाई यो मेसिन मैले कसरी बनाएँ भन्ने कुरा तपाईँहरूलाई चाहिन्छ भने एकदमै सजिलो उपाय छ। घरमै फालेको कुराको यसो उसो बनाइन्छ, तर म तपाईँहरूलाई सिकाइदिनेछु। तर भिडियो चाहिँ सेयर गर्नुपर्छ, लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, लगभग 10,000 जति फलोवर्स पुर्याइदिनुपर्छ। अनि मजाले म के अरे बनाइदिइहाल्छु। बल्छीमा माछा होइन, यहाँ माछामा चाहिँ बल्छी पऱ्यो। अनि यो हाल्ने बित्तिकै सबै उख्लिहाल्छ त यसरी, अनि यसरी सबै उख्ली यसरी उख्लिहाल्छ त। अनि के गर्नु, केही गर्नै पर्दैन। अझ यसरी गऱ्यो भने पनि हुन्छ। अब यता उत्ताने बनाए पनि सुत्ताने बनाए पनि जसरी भए पनि यसरी यसरी गरे पनि हुन्छ। यताबाट यी यहाँ हेर्नु, यसरी गरे पनि हुन्छ, यता यसरी यसरी गरे यसरी उठाए पनि हुन्छ। अनि हुँदैन त यसरी थोरै छ। यसरी गरेपछि यो सामा सामा सबै सामा तामा सबै यसरी त मजाले उखालिदिइहाल्छ। दाम धेर लाग्दैन, त्यही 1000 रुपियाँ जति लाग्छ। बुढीलाई काम कसैले अराउँछ? बुढीलाई त काम अराउनै हुँदैन त। बुढीलाई अरायो भने त पाप लागिहाल्छ नि। यस्तो खालको छ क्या यो मेसिन चाहिँ। अब टुप्पी पनि देखाउनु भनेर भन्नुहुन्छ होला, यस्तो खालको छ यो। धेरै तारहरू यताबाट जोडिएर आएका छन्। यहाँ वेल्डिङ पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन कि यसलाई त। एकदमै यस्तो मेसिनले चाहिँ खेत गोड्न रमाइलो हुन्छ। यस्तो मेसिन चाहियो भने तपाईँहरूलाई सम्पर्क गरिहाल्नु होला। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो अन्तिमसम्म। सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
10,000 जति फलोवर पुग्यो भने म पनि यसो पैसा कमाउँछु कि भनेको। पैसा कमाएर यस्तो मेसिन 4-5वटा बनाएर फ्रीमा बाँडिदिनु पऱ्यो भनेको। सबैभन्दा आवश्यक देखेको त मैले त माइजूहरूलाई पो त, ऊ त मेसिन त। बिचरा अब बुढाबुढी भइसक्नु भयो, हो कि होइन माइजू? बुढाबुढी भइसके पछाडि त ऊ चाहिन्छ नि त, के अरे मेसिन। बुढाबुढीलाई त मेसिन चाहिन्छ, नभए हुँदैन। तिमीहरू हाम्रो सङ्गतै गर्दैनौ अनि धान गोड्ने मेसिन कहाँ देख्छौ त? यस्तो हुन्छ धान गोड्ने मेसिन। यसले यसो गरेर यसरी तान्ने, झार त यत्तिकै। सिकाउँछु नि, किन नसिकाउनु गाउँका भाइहरूलाई? गाउँका भाइहरूलाई नसिकाए कसलाई सिकाउनु?